सो गाइज, म चाहिँ अहिले बागलुङ आइपुगेको छु है। अहिले चाहिँ म जान लागेको यो चाहिँ गण्डकी गोल्डन ब्रिज यहाँबाट। सो गाइज, म चाहिँ अहिले काली भगवती मन्दिर बागलुङको दर्शन गरेर चाहिँ अहिले यहाँ गोल्डन ब्रिज हेर्न जाँदैछु है। सो तलबाट देखेको अनुसार चाहिँ एकदमै हाइटमा रहेको र लामो ब्रिज थियो। सो एकचोटि एक्सपिरियन्स गरौँ न भनेर चाहिँ यहाँ आएको छु है। हेरौँ, यहाँ मजाको पार्कहरू पनि रहेछ। अनि यो बागलुङमा चाहिँ कालीमा भगवतीमा चाहिँ धेरै जसो अब मान्छेहरू घुम्न आउने होइन, दर्शन गर्न आउने, त्यसपछि यताउता। अनि हामी चाहिँ खासमा लोमन्थाङ जाँदाखेरि कि यो हाम्रो प्याकेज हो होइन। सो यहाँबाट चाहिँ सुरु हुन्छ है झुला। ल है, सातो जाला जस्तो छ। यहाँबाट बन्जी हान्यो भने त कसम क्लिफलाई पनि टक्कर देला जस्तो छ है। म क्लिफ चाहिँ पुगेको छैन, तर क्लिफको हाइटको हाराहारी छ कि छैन है, लगभग झन्डै 567 कि कति मिटर लामो छ है यो ब्रिज। भनेपछि झन्डै आधा किलोमिटरको ब्रिज छ यो। अनि यहाँबाट देखिने भ्यू बब्बाल बब्बाल, तल हेर्ने चाहिँ फेरि सातो जाने खालको रहेछ। सो गाइस, फाइनल्ली हामी यहाँ बेनीको बजार आइसकेका छौँ। बेनीको पुल क्रस गर्दैछौँ काली गण्डकी बजारमा भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद रे, धेरै धेरै धन्यवाद बेनीलाई पनि है। यो चाहिँ बेनी बस पार्क। अनि हामी चाहिँ बेनी बस पार्कभन्दा अलि माथि यहाँ होटल हिल भ्यूमा गएर खाना खाइरहेको होइन। अनि त्यसमा चाहिँ अगाडि हाल्नु है क्यामेरा, दुइटा पानी बोकिरहेको छु, अलिक गाह्रो भयो, ठिक छ। सो हामी चाहिँ अब यहाँबाट चाहिँ बेनीबाट डाइरेक्ट जोमसोमको लागि निस्किन्छौँ होला है। सो यता पछाडिबाट आउने काठमाडौँ पोखराबाट आउने बाटो भइहाल्यो। अनि अब यहाँबाट जिप देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ हाम्रो मुस्ताङको ड्राइभ सुरु हुन्छ होइन। सो अब चाहिँ रैला हुन्छ है, अब चाहिँ रैला यहाँबाट चाहिँ अफरोडिङ पनि सुरु हुन्छ। अनि त्यसपछि साइट सिइङ होइन, अनि त्यसपछि जे पनि हुन्छ अब यहाँबाट चाहिँ सुरु हुन्छ क्या। सो स्टार्टिङ पोइन्ट भनेको हाम्रो यही हो है। फाइनली हामी चाहिँ झर्ना आइपुगेको छौँ है माथिबाट। सो हामी यहाँबाट चाहिँ डाइरेक्ट पर्सी।
Good morning everyone from Jomsom है। म चाहिँ अहिले जोमसोममा छु। हिजो हामी चाहिँ यहाँ जोमसोम आइपुगेको थियौँ अनि जोमसोममा नाइट स्टे गरेको छौँ है। हामी नाइट स्टे गरेको होटल चाहिँ यहाँ ब्याकमा छ, होटल लिटल एसिया भन्ने। अहिले चाहिँ बिहानको ब्रेकफास्ट पाक्दैछ, सो त्यसको लागि अलिकति रेडी हुँदैछौँ हामी। अनि एकछिन यहाँ घाम ताप्नुलाई बाहिर निस्केको है। यहाँबाट देखिने भ्यू पनि एकदम राम्रो छ। सो त्यही हो, यहाँबाट यहाँ पछाडि एयरपोर्ट छ, पछाडि प्लेन पनि यहाँ उड्नलाई रेडी भइरहेको छ। सो आजको यात्रा चाहिँ हामी यहाँबाट मुक्तिनाथ जान्छौँ, मुक्तिनाथबाट लोमान्थाङ। सो त्यही हो गाइस। अब एक लट चाहिँ उसको सर्ट हान्नु जानु पऱ्यो जस्तो छ है प्लेनको। Let's see है त जोमसोमको फ्लाइट हेरौँ। यो सेकेन्ड फ्लाइट होला सायद, अघि फर्स्ट फ्लाइट त गइसक्यो। सो एउटा सर्ट हान्नु नि त है।
अब जोमसोमबाट चाहिँ मुक्तिनाथतिर लाग्दैछौँ है। On the way to Muktinath. बाटो एकदम राम्रो रहेछ है जोमसोमदेखि चाहिँ यहाँ।
यो चाहिँ कागबेनीको सबैभन्दा पुरानो गुम्बा होला I guess है। यसको बनावट हेर्दाखेरि नै त्यस्तै लाग्छ। सो नयाँ गुम्बा चाहिँ यहाँ रहेको छ। एकदम पिसफुल इन्भाइरोमेन्ट रहेको छ है गुम्बामा। सो हामीले चाहिँ माथि फोटोसोटो भिडियोहरू केही खिच्नु नपाउने, माथि गएर दर्शनहरू गरेर चाहिँ आइसकेँ म चाहिँ। सो अब बिस्तारै हामी यहाँबाट नै लाग्छौँ है त। सो गाइज हामी चाहिँ मुक्तिनाथ टेम्पल जाँदैछौँ है। बिचमा अलिकति भिडियो खिचिनँ, उकालो चढ्दै लास्ट गाह्रो भइदिएर अनि सास फुलिरहेको थियो, त्यही भएर भिडियो नखिचेको। सो यहाँबाट चाहिँ अलिकति भ्यू देखाउँ भनेर मात्र हो मुक्तिनाथको। सो आज राम्रो छ वेदर पनि। अब नुहाउनु चाहिँ नुहाइन्न होला सायद। पूजासुजा गरेर पूजाको सामान लिइसकेको छु, पूजासुजा गरेर हामी लाग्छौँ। होइन भाइ, के छ भाइ हालखबर?
ठिकै छ।
यो भाइ चाहिँ मैसँग जाँदैछ है मुक्तिनाथ। सो ब्याकग्राउन्डको भ्यू यस्तै छ, देख्न सक्नुहुन्छ। सो माथि गएर हेरौँ है त मन्दिर। सो गाइस नुहाइयो है मुक्तिनाथमा। पहिलाको टाइम चाहिँ खासै राम्रोसँग नुहाउनु पाएको थिएन है, त्यसपछि यसमा पनि नुहाइयो। कपाल चाहिँ अलिक बिग्रेछ अनि जोस अलिकति पवित्र भयो कि अलिअलि पाप गरेको पखालियो कि भन्ने कुरा हो, तर गरे त छैन है, जस्ट फर पार्ट अफ joke. अनि यो मुक्तिनाथ है, म चाहिँ भित्र गइनँ, बाहिर बसेर देख्दैछु, फोटोसोटो खिचेर हामी तल जान्छौँ होटलमा, खानासाना खान्छौँ, त्यसपछि हामी लोमन्थाङको लागि रेडी हुन्छौँ है त। यहाँ रमाइलो हुँदैछ, यहाँ डुब्की हान्ने मान्छेहरू रमाइलो, यहाँ बेग्लै रमाइलो छ फेरि, यहाँ दुई ठाउँमा डुब्की हान्ने।
हामी चाहिँ अब लाग्दैछौँ है तलतिर होटलतिर। नुहाइधुवाइ पनि गऱ्यो, फोटोसोटो पनि खिचियो होइन। अब गर्नलाई केही बाँकी छैन, दर्शन पनि गरियो। अनि त्यही हो गाइस, अब चाहिँ अब जाने हो तलतिर। चाँडो चाँडो सकेसम्म चाहिँ अब हामी टाइममा चाहिँ अब लोमान्थाङ चाहिँ मेरो फर्स्ट ट्रिप हुनेवाला छ है, त्यही भएर लोमान्थाङ चाहिँ अब अलिकति बाटो चाहिँ अलिक अप्ठ्यारो छ। सो हामी सकेसम्म चाँडो चाहिँ पुग्ने कोसिस गर्छौँ, हेरौँ अब कति बजे पुगिन्छ। अब त्यता भनेको चाहिँ अलि अफरोडिङ छ, त्यो कारणले पनि अब हामीले चाहिँ सकेसम्म टाइम म्यानेज गरेर अब यहाँ मुक्तिनाथ होइन यताबाट चाहिँ चाँडो निस्किनु पर्ने हुन्छ। सो गाइज अब तलतिर गएर यसो भेट्नु ल, योभन्दा तलतिरको म सिन पनि देखाउँछु ल, जुन चाहिँ मुक्तिनाथबाट तल फर्किँदाखेरि कस्तो देखिन्छ भनेर है।
So guys on the way. Good Morning everyone from Lomanthang है। हामी हिजो राति बास बसेको थियौँ लोमान्थाङमा, अनि सडन बिहानको वाकपछि चाहिँ होटलबाट हल्का वाकपछि चाहिँ हामी यहाँ उसमा लोमान्थाङको दरबारमा आइपुगेका छौँ है। अब हामी लोमान्थाङको दरबार भिजिट गर्न लागेका छौँ। यो चाहिँ गेट रहेको छ होइन, यो चाहिँ इन्ट्रेन्स गेट रहेको छ यहाँ। सो उहाँहरू चाहिँ लोमान्थाङको राजा रानी अहिले काठमाडौँ बस्नुहुन्छ अरे। अनि त्यो बाहेक चाहिँ यो चाहिँ लोमान्थाङको मान्छेहरूको यो कुल मन्दिर। सो गाइज यहाँ चाहिँ यो दरबारभित्र मात्र I guess 180वटा घर छ जस्तो छ है। उहाँले जस लोकलले भन्नुभयो अनुसारले हरेकजनाको एक एकवटा घर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो हो नि त खतरा ब्रिड रहेछ, रियल ब्रिड अफ लोमान्थाङ है त। सो हामी यहाँबाट चाहिँ यसो घुम्न जान्छौँ। जाडो भइरह्यो कि मोबाइल अपडेट नगरेर हो कि दुःख पाइरहेको छु मैले चाहिँ। यहाँ बिच बिचमा क्यामेरा अड्किराख्ने यताउता। हामी चाहिँ फर्किँदैछौँ है यहाँबाट चाहिँ। अब हामी चाहिँ यहाँबाट चाहिँ उता चाइना बोर्डरतिर जान्छौँ। अब यताको घुमघाम सकियो, अब डाइरेक्ट अब गाडी साडी चढेर हामी डाइरेक्ट चाइना बोर्डर जान्छौँ है त। सो यो चाहिँ रहेको छ लोमान्थाङ है, लोमान्थाङ सिटी।
हामी चाहिँ लाग्दैछौँ कोरोला बोर्डरतिर है, एकछिन सानो ब्रेक लिएको। सो यहाँको भ्यू देख्न सक्नुहुन्छ। यो नर्मली यसो हेर्दाखेरि चाहिँ पुरानो पहिलाको घरहरू जस्तो छ है, माटोले बनेको। सो यो बाटो हुँदै हामी कोरोला जान्छौँ। खासै मैले भित्रबाट चाहिँ नबोलेको कारण चाहिँ यो आवाज, इन्जिनको आवाजले खासै सुनिँदैन क्या, अनि त्यही भएर डिस्टर्ब हुन्छ। सो त्यही भएर चाहिँ अब नर्मली भेटेको ठाउँमा चाहिँ बोल्ने, नत्र नर्मली ड्राइभ भ्लग गर्दै जान्छौँ है हामी। सो यही हाम्रो गाडी चाहिँ, हामी यसमा जाँदैछौँ।
हामी नेपाल र चाइनाको बोर्डर है, अप्पर मुस्ताङ लोमान्थाङबाट टक्क यहाँ आइसकेका छौँ कोरोला बोर्डरमा। एकदमै चिसो छ है, घाम पनि लागेको छैन है। सो यो चाहिँ मेरो फर्स्ट टाइम हो है यहाँ चाइना बोर्डर चाहिँ। त्योभन्दा अगाडि चाहिँ इन्डिया बोर्डर चाहिँ दुई तिनचोटि क्रस गरिसकेँ। सो यो चाहिँ मेरो फर्स्ट टाइम हो यो चाइना बोर्डरको नजिक नजिक आएको भनेको। अनि यहाँ चाहिँ पछाडि चाइनाको छ है बिल्डिङहरू, अनि भित्र वाइल्ड ठुलो बस्ती रहेछ यार। हाम्रो त यहाँ केही छैन, हामी त्यस्तो छाप्रो छाप्रो मात्र छ। अनि छाप्रोभन्दा पछाडि टल्किएको हिमाल। सो किल्ला चाहिँ यहाँ रहेको छ है। यो फोटोसोटो खिच्नेको लागि चाहिँ यहाँ छ। सो गाइज यो चाहिँ बिस्कुट, यो चाहिँ चक्लेट है, त्यस्तो त पर्दैन त्यो। यहाँ चाहिँ नेपाली मार्केट रहेको छ है। ठाउँ हेरेर त बस्न मन लागिरहेछ होइन, तर जाडोले गर्दाखेरि धेरै बस्न पनि नसकिने क्या। सो अब हामी एकछिनमा 5 मिनटमा लाग्छौँ होला, गाडी पनि रेडी भइसकेको छ है। अब सपिङहरू भइरहेको छ, अनि सपिङ सकेपछि चाहिँ हामी सट्ट लाग्छौँ फेरि लोमान्थाङमै फर्किन्छौँ हामी जो बसेको होटलमा। अनि खानासाना खाएर आज चाहिँ हाम्रो बास चाहिँ मार्फामा हुन्छ। सो मार्फाको क्लिपहरू पनि आउँछ है त गाइस। सो स्टे ट्युन है, अनि यो भिडियो चाहिँ पुरै हेरिराख्नु होला है हाम्रो ट्रिपको। सो अहिले चाहिँ यत्तिकै यो भ्यू चाहिँ एकदमै दामी छ है। यहाँ अघि देखाइहालेँ, यो चाहिँ मार्केट है। यहाँ चाहिँ सबै चाइनिज आइटमको सामानहरू पाउँछ। सो हल्का सामान मैले पनि लिएँ। सो यो चाइना बोर्डर भइहाल्यो, यहाँ किला। सो हामी अब लाग्छौँ है त।
चाहिँ केभमा आइसकेको छौँ है। पछाडि रहेको चाहिँ के हो यो जोङ केभ। तल बसबाट झरेर वाकिङ गर्दै आएको, हल्का सास फेलिरहेको छु। यहाँ चाहिँ यताको भ्यू देखिन्छ हिमालको। गाइस हामी चाहिँ यो चाहिँ लास्ट फ्लोर रहेछ है, लगभग तिनदेखि चार तल्लाको रहेछ। यो चाहिँ लास्ट हो। यहाँबाट भर्याङ छ। लास्टै अँध्यारो छ, केही देखिने सानो सानो एउटा रुमहरू टाइपको छ, यहाँ देख्न सक्नुहुन्छ है। यता पनि सानो रुम टाइपको, यता पनि सानो रुम टाइपको। अनि यो चाहिँ के काली लागेको छ, कालो यो चाहिँ। सो त्यही हो। अब योभन्दा तल यहाँ लास्ट फ्लोरबाट तलको हाइटमा कति देखिँदो रहेछ हेरौँ है त। सो टप फ्लोरबाट यतिको लेभलमा चाहिँ हाइटैमै छ। सो गाइज अब चाहिँ हामीले यता पनि छ भर्याङहरू छ त्यहाँ। अब धेरै टाइम वेस्ट नगरौँ, अब तलतिर लाग्नु पर्ला जस्तो छ।
हेर्नुभयो
हजुर, यो माथि माथि काली लगाएको चाहिँ के हो यो?
कुनै त्यो यो पहिलेकै हो, यो गुफाको हामीले लागेको होइन, यो गुफाकै हो कलर।
हो ए ए हजुरको नाम?
मेरो छोटा
छोटाङ। कति वर्ष पुग्नुभयो तपाईँ?
म 18 सालले
हो ए
2018 सालले
2018 साल भनेपछि 82 लाग्नु चाहिँ 60 60को हाराहारी।
भयो होला, त्यो 60 चल्छ।
ल हुन्छ, हस्। एकदमै राम्रो एक्सपिरियन्स गरेँ मैले चाहिँ। अब अरूले अप्पर मुस्ताङ आएर होइन लोमान्थाङ आएर हालेको चाहिँ देखाएको थिएँ, अनि अब आफूले पनि हेर्न पाउँदा चाहिँ दामी लाग्यो मलाई चाहिँ। अलिकति अप्ठ्यारो अप्ठ्यारै छ। त्यो गाइस पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ सोङ केभ है। सो तपाईँहरू पनि भिजिट गरिदिनु होला। गाइस हामी चाहिँ लगभग अब कागबिनी आइपुग्नु लागिसक्यौँ है, अप्पर मुस्ताङबाट फर्किसक्यौँ। यहाँ खोलाको बगरमा आइरहेको छौँ है। यो चाहिँ यहाँ ठ्याक्कै यो पुल क्रस गरेर चाहिँ उता माथिबाट उकालो सुरु हुन्छ। अनि यहाँ चाहिँ पुरा शालिग्रामको खोजीमा सबैजना दौडिराख्नु भएको छ है। को लक्की मान्छेले भेट्ला है त हेरौँ। दामी भ्यू छ। होटल चाहिँ यो हो, hotel Little Asia. So guys यो चाहिँ जोमसोम बजार। गाइज हामी चाहिँ मार्फा आइपुगिसकेका छौँ है आजको बास बस्ने ठाउँ। सो यो चाहिँ नाइट भ्यू मार्फाको। लगभग 7 बजी होला अहिले। 7 बजीको टाइममा मस्त पुगिसकेको छ, मस्त भिड छ। त्योभन्दा माथि चाहिँ अलिकति उस थियो, खर्ची थियो, र त्यो बाइक चाहिँ यहाँ छ है। So this is the night view of Marpha है।
Morning everyone from Marpha है। हिजो हामी यहाँ मार्फामा बसेका छौँ। Welcome to Marpha. So guys, हिजो साँझ आइपुगेको थियौँ, त्यही भएर त्यति साह्रो भ्लग गरेनौँ, खानासाना खायौँ, रेस्ट गऱ्यौँ होइन। अनि हामी बसेको होटल चाहिँ यही हो, होटल मार्फा इन। अनि यहाँदेखि चाहिँ हामी मार्फा अहिले बिहान ब्रेकफास्ट गरेर घुम्न जान्छौँ। सो गाइज, त्यस्तै हो, आज लास्ट डे यो टुरको। अनि मार्फामा भनेको चाहिँ अब हामी ब्रेकफास्ट गरेर घुमघाम गरेर यहाँदेखि निस्किन्छौँ। अनि पोखरा घुमघाम गरेर त्यसपछि आजको ट्रिप सकिन्छ। अनि यहाँको फेमस भनेको चाहिँ अब मार्फा भइहाल्यो होइन। त्यसमा विस्की छ, अनि त्यसमा स्याउ छ, त्यसमा अनि वाइनहरू होइन, अनि स्याउको धेरै आइटमहरू पाइन्छ यहाँ। सो तपाईँहरू पनि भिजिट गरिदिनु होला है। अनि यहाँ आएर बस्दा पनि हुन्छ, एकदम राम्रो छ, खानासाना बस्नलाई एकदम सुविधा छ, एफोर्डेबल प्राइसमा छ है। ठ्याक्कै मार्फाको गेटको साइडमा छ। अनि बिहानको वेदर यस्तै छ है, अलिअलि चिसै छ, त्यस्तो साह्रो माथि जोमसोम जस्तो त्यस्तो चिसो चाहिँ छैन, जोमसोम होइन मुक्तिनाथ जस्तो चाहिँ चिसो छैन। सो वेदर एकदम बेस्ट छ। सो अहिले हामी यहाँबाट ब्रेकफास्ट गरेर निस्किन्छौँ, अनि त्यसपछि तपाईँहरूलाई भित्रको मार्फाको ब्युटी देखाउँछौँ है त।
म चाहिँ यहाँ मार्फातिर घुम्दैछु होइन। अनि यसो एक दुईवटा सर्ट पनि हान्यो चिल्ली गरी साइडतिर सट्ट लाएर। अनि हेरौँ राम्रै होला, फोटो र भिडियो चाहिँ राम्रै आएको छ होला सायद। अनि त्यही हो गाइज, यो घुमघाम चलिरहेछ हाम्रो है, एकदमै फेमस रहेको छ मार्फा। अनि यहाँबाट जेरी गल्ली। सो त्यही हो गाइस, यहाँको बनावट हेर्दा चाहिँ दामी छ। अनि मेन कुरा यो माथि माथि राखेको काठ चाहिँ यो सोपिस पनि भयो, अनि यो दाउरा युज गर्नलाई सुकाएको पनि भयो होइन। अनि त्यो बाहेक चाहिँ यसले चाहिँ त्यो पानीहरू प्रोटेक्ट गर्दो रहेछ क्या, जुन चाहिँ माथिबाट परेको पानीहरूलाई चाहिँ झर्दाखेरि चाहिँ कलर नजाओस् भनेर प्रोटेक्ट गर्दो रहेछ। यहाँ चाहिँ गुम्बा छ, हामी गुम्बा चाहिँ जाँदैनौँ होला, अब डाइरेक्ट यहाँबाट होटेल जान्छौँ, अनि होटेलबाट चाहिँ पोखराको लागि फर्किन्छौँ है। सो अघि मैले भनिहालेँ यहाँको फेमस गल्ली। सो आइसकेँ म यहाँको जेरी गल्ली है, जहाँ चाहिँ यहाँ जेरी फिल्मको सुटिङ भएको थियो। मेरो पनि सुटिङ भएको छ, फोटोसुट भएको छ, त्यो चाहिँ मैले इन्स्टाग्राममा पोस्ट गर्छु, इन्स्टाग्राम हेर्नलाई। यो चाहिँ जेरी गल्ली, एकचोटि घुमेर जाने हो त जेरी गल्ली। सो त्यस्तो साह्रो त छैन, त्यही हो, सानो गल्लीमा सुटिङ भएको हो, यति हो। यहाँबाट उता माथि घरतिर पुग्छ, त्यही हो। सो यहाँ चाहिँ फर्किन्छु है। ल यहाँ पनि टिकटकहरू भइरहेछ। मार्फाको भ्लग चाहिँ यति नै हुन्छ यहाँ हाम्रो। सो अब चाहिँ मार्फाबाट निस्किनु लाग्यो, अब रुप्से झर्ना हेर्नुपर्छ है, त्यसपछि तातो पानी यताउता बाँकी छ अझै घुमघाम। सो मार्फाबाट चाहिँ निस्किन्छौँ, बाँकीको भ्लग हेर्दै गर्नु है त। गाइस हामी लाग्दैछौँ है त मार्फाबाट। अहिले चाहिँ म यहाँ रुप्से झर्ना आइपुगेको छु है। यहीँ वान अफ the famous झर्ना मुस्ताङ जाने बेला। सो सबैले धेरै जसो मान्छेले चाहिँ यहाँको फोटोसुटहरू यताउता गर्नको लागि चाहिँ है, फोटो भिडियो टिकटक जेको लागि पनि फेमस छ। So one of the main attraction यो चाहिँ अन the way है, अन the way छ। सो त्यही हो गाइस, अब एकछिन फोटोसुटहरू हुन्छ। अनि अब यसो खासै भिडियो त बनाउनु मन छैन मलाई, त्यही पनि यसो भयो भने बनाउँला, भएन भने त्यही हो, फर्किनुपर्छ। हामी चाहिँ अन the way to Beni छौँ। बेनीमा गएर खाना खान्छौँ, तातो पानी क्रस गऱ्यौँ। अगाडि देख्न सक्नुहुन्छ घरमा आइपुगेका छौँ है।
म चाहिँ यहाँ माथि शिवको मन्दिर घुमेर आएँ है। अरू भगवान् चाहिँ खिच्दा आफूले खिच्ने होइन, एक दुईवटा सर्ट चाहिँ खिच्न पाइएको छ है। त्यही हो गाइस, अब आजको वेदर चाहिँ अलिकति डेन्जरै छ है। अस्तिदेखि जोमसोमको मुक्तिनाथको हावाले हानिरहेको थियो, अहिले पोखरामा त्यस्तै हावा हानिरहेको छ, हुरी लागिरहेको छ। वेदर यस्तो छ, पानी परिरहेको छ है।